यो कल्पना गर्ने भन्दा बाहिर माथि छ अवसरहरू, कल्पना गर्ने भन्दा माथि छ। हिजो पनि मैले बोलेको छु, चुनौतीहरू पनि त्यतिकै छ। राज्यले कर्णालीलाई हेरिराखेको छैन, राज्यले हेर्न सकिराखेको छैन। राज्यले जसरी कर्णालीलाई हेरिदिनुपर्छ, अलिकति धेरै पनि हेर्नुपर्ने छ। त्यहाँ हाइड्रो पावरको त्यस्तै राम्रो छ हैन। तपाईँको होमस्टेहरूको लागि खतरै ठाउँ छ र एकदम राम्रो छ। जडीबुटीको कुरै नगरौँ, तर अब जडीबुटी खालि तपाईँले त्यहाँबाट ल्याएर चाइना पठाएर या इन्डिया पठाएर त्यसले हुँदैन। अब त्यहाँ प्रशोधन गर्न राज्यले लाग्नु पर्यो क्या। तपाईँको यो यार्सा गुम्बालाई नै प्रशोधन गरेर हामीहरूले के के गर्न सक्छौँ भन्नेहरू कर्णालीमा धेरै धेरै छ। अब त्यसलाई कसरी गर्ने भन्ने, अनि हिजो हामी यसै कुरा गर्दै थियौँ, 7वटा ठाउँ, 10वटामा 7वटा ठाउँमा त एयरपोर्ट रहेछ सुर्खेत बाहेक, होइन? कोल्टीलाई जोड्यो भने 8वटा हुँदो रहेछ। त्यहाँ सानो एयरपोर्ट राख्यो भने पनि, तपाईँको सानो प्लेन राख्यो भने पनि त्यहाँबाट जान सक्ने हुन्छ। अहिले नेपालगञ्जबाट भइरहेको छ नि कर्णाली, माने त्यहाँबाट त्यहीँबाट गर्न सकिन्छ, तपाईँहरूलाई नेपालगञ्ज जानै नपर्ने अवस्था पनि हुनसक्छ। यो सबै माने हामीहरूले हेरेको छौँ क्या, विचार गरेका छौँ। अब यहाँ बस काठमाडौँमा आइसकेपछि अब मन्त्रीज्यूहरूलाई, सांसदज्यूहरूलाई संसदमा हामीहरूले यो कुराहरू राख्छौँ, तपाईँहरूको फेभरको लागि, राम्रो कुराको लागि हामी राख्छौँ भन्ने कुरा हो। नेपाली कङ्ग्रेस अहिलेसम्म बचाउनु भएको तपाईँहरू जस्ता प्रजातन्त्र सेनानीले बचाउनु भएको। तपाईँले अघि भन्नुभयो नि, हामीहरूलाई गिन्दै गिन्दैनन् भन्नुभयो तपाईँले। आजकलका नेताहरूले सोद्धा पनि सोध्दैनन्, गिन्दा पनि गिन्दैनन्, होइन? त्यस्तो हुँदैन। अब हुन दिन्न तपाईँहरू। अब तपाईँहरू नै हो मेन नेपाली कङ्ग्रेसको खम्बा। तपाईँहरूले पनि के गर्नु पर्यो भने जिल्लामा जानुहुन्छ नि, सदरमुकाममा बस्नुहुन्छ तपाईँहरू, चिया पसलमा बस्नुहुन्छ, गफ गर्नुहुन्छ, साथीभाइ आउँछन्। तपाईँहरू त बुजुर्ग हुनुभयो, बुजुर्ग भयो भनेर नेपाली कङ्ग्रेस अब छोडे भन्ने होइन नि। नेपाली कङ्ग्रेस एकदम कमजोर हुँदैछ, अत्यन्त अप्ठ्यारो परिस्थितिमा नेपाली कङ्ग्रेस छ। नेपाली कङ्ग्रेसलाई फेरि एकपटक तपाईँहरू जस्ता साथीहरूले बचाउनु परेको छ। तपाईँहरूले नै, गाउँका साथीहरूले, जिल्लाका साथीहरूले बचाएको हो नि त। यहाँ काठमाडौँमा हामी बसेर हामीहरूले बचाएको होइन नेपाली कङ्ग्रेस। हामी त जान्छौँ, 2 दिन घुम्छौँ, आउँछौँ, तर तपाईँहरूले जुन दुःख गरेर कर्णालीमा त तपाईँले माओवादीको कति
द्वन्द्व धेरै
द्वन्द्वमा पीडा भोग्नुभयो होला, त्यो कल्पना पनि गर्न सकिँदैन, होइन?
धेरै अत्याधिक।
त्यसकारण तपाईँहरू अलिकति एक्टिभ भइदिनु भयो भने हामी जस्ताले तपाईँहरूलाई मद्दत पक्कै गर्छ। ढुक्क हुनुहोस्। तपाईँहरू महाधिवेशनमा पनि आउनुपर्छ र राज्यको मा कहीँ प्रतिनिधिहरू गराउनुपर्छ भने अब त तपाईँ हामीसित लिस्ट पनि हुन्छ, तपाईँहरूको कमिटी बन्छ, त्यो कमिटीसित हामी लिस्ट पनि लिन्छौँ। तपाईँहरूको सबै देशैभरिको छ नि त। अब कर्णालीलाई पछाडि पर्न दिन्न, यो तपाईँहरू ढुक्क भएर जानुहोस्। तपाईँहरूलाई अन्याय भएको छ, अन्याय हुन दिने छैन। त्यही नै हो तपाईँले अघि भनेको।
समग्र नेपाली काङ्ग्रेस अब बीपीको राष्ट्रियता प्रजातन्त्र समाजवादलाई नै अङ्गीकार गरेर अगाडि जाने हो भने अब तपाईँले गुटगत राजनीति छोडेर नेतृत्व अबको गुट जो आउने 15 महाधिवेशनमा गुट रहित गर्नुपर्यो, सर्वसम्मत चयन गर्नुपर्यो। यो गुटले गर्दा गाउँ गाउँमा त्यो प्रभाव परेको छ। अहिले यो 79को चुनाव त्यही प्रभाव हो। अहिले काङ्ग्रेस गाउँ गाउँका काङ्ग्रेस पिछडिएका छन्। गाउँको काङ्ग्रेसले जिल्लाको काङ्ग्रेसलाई एउटा सुझाव दिँदाखेरि, यो रिपोर्ट लिएर जाँदाखेरि जिल्ला सभापतिले काम गर्न सक्ने अवस्था छैन। जिल्ला सभापति आएर केन्द्रमा आयो भने केन्द्रका मन्त्रीले सुन्दैनन्, कुनै पनि पार्टीका नेताहरूले सुन्दैनन्। जब अधिवेशन आउँछ फोन आउँछ, बधाई आउँछ, जब अधिवेशन सकिन्छ केही पनि आउँदैन, त्यो गुन्जाइस पनि हुन्न, त्यो हेर्दा पनि हेर्दैनन्। यो प्रवृत्ति काङ्ग्रेसमा हट्नु पर्यो। अनि कसरी काङ्ग्रेस बच्छ?
एकातिर माओवादीले एमाले तपाईँको राज्यको ढुकुटी चरम दुरुपयोग गरेका छन्। होमस्टेको नाममा, पथशालाको नाममा, सब्जी मण्डीको नाममा, स्मृति भवनको नाममा, अनि यो के अरे विभिन्न नाममा राज्यको ढुकुटी व्यापक दुरुपयोग भएको छ। उनीहरूको व्यक्तिगत घर बनेको छ, खै त हेरेको राज्य ऋणमा जाने, कम्युनिस्टहरूले बजेट बाँड्दै गर्ने, अनि हाम्रा मन्त्रीहरूले हजुर यति काम गरिदिनुहोस् न, छैन छैन बजेट छैन हजुर, अहिले बजेट सब सिद्धिसक्यो, हामी त भर्खर आया हो, बजेटै छैन भनेर हाम्रा कङ्ग्रेसका मन्त्रीहरूले के हुने? अनि आफ्नो गुटगतको राजनीति गर्ने, आफ्नो गुटको मान्छे भनेर एउटा च्याप्रै दिने, उसलाई काम गर्ने, अनि खास वास्तविक काङ्ग्रेसलाई हेर्दै नहेर्ने, यो प्रवृत्ति हुनु भएन।
त्यस कारणले किन सौतेनी व्यवहार अहिलेसम्म पनि भइरहेको छ। हेर्नुहोस्, राजा पृथ्वीनारायण शाहको उपदेशमै छ, 2200-2400 राज्य हुने बेला गोर्खालाई चाहिँ नि जुम्लाले आत्मसमर्पण गरेन। त्यसैले कर्णालीका खस राज्यहरूबाट विश्वास नगर्नु भन्ने उपदेशमै छ। त्यो बेला पनि उपेक्षित गरियो। राणाले पनि त्यही व्यवहार गरे, प्रजातन्त्र आयो त्यही व्यवहार भयो, अहिले लोकतन्त्र आएको छ त्यही व्यवहार भएको छ। कर्णालीमा के चिज छैन, सम्पूर्ण चिज कर्णालीमा छ यदि साँच्चै हो भन्ने हो। तर व्यवहारले गर्दाखेरि त्यस्तै छ। अब हेर्नुहोस्, कङ्ग्रेसको नीति, कङ्ग्रेसको सिद्धान्त, कङ्ग्रेसको आचरण अहिले बुझ्दाखेरिमा त हामी बिच अलपत्र छौँ। ल, समानुपाती भन्छ, समानता भनेको छ, तर असमानता भइरहेको छ, विकेन्द्रीकरण भनिएको छ, केन्द्रीकरण भइरहेको छ। यी सबै व्यवहारले गर्दाखेरि अहिले पनि हाम्रो यही प्रजातन्त्र सेनानी भनेको अभिभावक सङ्घ होइन, हामी नेवी सङ्घ पनि होइन, हामी तरुदल पनि होइन, हामी झगडा गर्ने पनि होइन, हामीले सबैलाई मिलाउने हो। तर यसैमा पनि कुनै जिल्लामा 13-14 जना केन्द्रीय सदस्य छ, कुनै जिल्लामा केन्द्रीय सदस्य नपाउनु पर्ने, यो कस्तो किसिमको व्यवहार, यो कसरी भइरहेको छ? एउटै कुरा होइन, हरेक काठमाडौँ बजार कर्णाली कहिले समृद्ध हुने, कर्णालीमा बजेट कति जान्छ, कर्णालीमा शिक्षा स्वास्थ्य खानेपानीमा कति किसिमको बजेट छ हेर। यसैले कर्णाली जहिले पनि नेपालको मानचित्रमा छ। कर्णाली पनि, कर्णालीका जनता पनि नेपाली नै हुन्, ती कुनै भारतीय पनि होइन, चाइना पनि होइन। तर हेर्ने व्यवहारले गर्दाखेरि हजुरले ढुक्क भन्नु, ढुक्क भन्दा भन्दै हाम्रो अवस्था यो भइसक्यो। हामीले के सर्वस्व हरण भएको छ, शहीद परिवार छौँ हामी, भाइ मारिएको छोरो एउटा छ मेरो, एउटा व्यक्तिगत कुरा हो, एउटै छोरो गोली लागेर होलचेयरमा ठाडै उठ्न सक्दैन। अहिलेसम्म हामीले पाएन। सर्वस्व माओवादीले सर्वस्व गरे, हामी सबै त्यही किसिमका। रुकुम, रोल्पा, कालीकोट माओवादीको अखडा हो। त्यहाँका जनताले कस्तो किसिमले जीवन बचाएर अहिलेसम्म हाम्रो भेटघाट हो, तर अहिलेसम्म हेरेन।
गठबन्धन छ।
अब हजुर भविष्यको लागि पनि हामीले आशा गरेका छौँ सभापति, यही किसिमको व्यवहार हो भनेपछि हामीले
हुँदैन, त्यो हुँदैन भनेर त तपाईँहरूलाई आश्वासन दिलाउनु खोजेको।
नेपाली भन्नु नै गर्व छ।